आज चाहिँ हामी पोखरामै बस्ने भएको छ। सो त्यही हो गाइस, यो चाहिँ टोपी लाउँछ है, हुन्छ टाउको दुख्छ नि त त्यत्रो इटिभी चलाउँदा। ओके सो अलर्ट गाइस, कि यो चाहिँ लाउने हो च्याङ्बा? तपाईँले कस्तो देख्दो रहेछ?
नलाउने त्यो।
यत्तिकै सुहाइरहेको छ नि च्याङ्बा। यो चाहिँ कपाल बिग्रेछ च्याङ्बा मेरो।
ठिक छ।
ठिक छ। ओके, पोखरा हामी 16 क्लबतिर छ। अब चाहिँ हामी जानु लाग्यो। सो हिजो किनेको लाउनु अरे, त्यसले सुहाएन अरे। ए पागल नबनाउनु न तपाईँहरू चाहिँ यार। खोइ तपाईँ यहाँ आउनु त, त्यो माला चाहिँ खोल्नु न हो, अन्त सुहाएन।
माल लाउनुपर्छ नि घरटीमा।
लाएर हेर्नु, धेरै लाएर हेर्नु। मलाई थाहा हुँदैन तपाईँलाई केले सुहाउँछ सुहाउँदैन।
सुहाउँछ कि तर यो त
एकताल उड्नु त, उड्नु न एकताल, खोइ कस्तो देख्दो रहेछ। ल खोइ त्यहाँ आउनु त कस्तो देख्दो रहेछ क्यामेरामा। उयो रेड कलरले कस्तो देख्दो रहेछ है?
रेडको त अगाडिबाट त्यही देख्ने हो कि। यहीँबाट देख्छ नि त अगाडि त।
के रे?
यस्तोमा त देख्छ नि त।
अन्त के देख्नु पर्यो त तपाईँलाई?
त्यो लगाए पनि छ नि त्यस्तै देख्ने हो। त्यसरी पछाडिबाट मात्रै कलर देख्ने हो कि। त्यो लगाउनु त्यो त्यस्तै देख्छ।
रेड सुहायो कि मेरो विचारमा? हुन्छ म चाहिँ नलाउँ, तपाईँ त्यो लाउनु। ओके गाइस, हामी चाहिँ रेडी भइसकेको छ घुम्नलाई होइन च्याङ्बा?
हजुर।
आमामामा दामी देखेको छ अरे, त्यही त नि। यो लगाएपछि रेड राम्रो हो नि गाइसहरू है, ब्ल्याक राम्रो कि रेड राम्रो टोपी चाहिँ? यो रेड कलरको मेरो हो। अन्त च्याङ्बा रेड ओके। तर यो लुगा लगाएर जान्छ कि जाँदैन थाहा छैन पोखरा। म त नलाउने यार यो खालको टोपीले मलाई अलिक कस्तो कस्तो देख्ने रे के। ल अलग अलग रहेछ त।
ए
ए यो टोपी र यो टोपी अलग रहेछ त। अन्त अलिकति
अगाडि भएपछि अगाडि।
मलाई टोपी लाउँ कि नलाउँ गाइसहरू? हामी मुस्ताङ गएको छैन नि, अब भोलि जाने मुस्ताङ। च्याङ्बा भोलि मुस्ताङ जाने नि।
अँ, जानुपर्छ।
नो टोपी रे। ल म केही नि लगाउँदिनँ, तपाईँहरू कहिले के भन्दो रहेछ कहिले उयो ब्ल्याक कलरकै दिनु च्याङ्बा हो भनेको कहिले के भन्छ कहिले के भन्छ।
उनीहरूले लाउनु भनेको छ।
म लाउँदिनँ होस्, म यही लाएर जान्छु, यही लाएर हिँड्छु म।
कालो टोपी ठिक छ अरे।
पागल भइसक्यो अन्त। ठिक छ च्याङ्बा, जाउँ। अब हामी लाइभ इन गर्छ गाइसहरू यार। सो न्यू भ्लग चाहिँ मैच्याङ युट्युब च्यानलबाट आइसकेको छ, गएर हेर्नु होला होइन, त्यही भन्न चाहन्छु। लाइभ बस्ने टाइमै छैन कि अब भ्लगिङ गर्दै हिँडेपछि त अन्त होइन च्याङ्बा। अलिकति उता जानु त, खै ड्रेस मिलेको छ कि छैन? अझ यता अलिकति यता।
के भन्थ्यो?
यो लुगा लाउने हो र?
के गर्ने?
म भन्छु मुस्ताङमा लाउनु पर्यो। खै अँगासी गर्नु त, खै ठिकै छ त। कस्तो भएछ नि यहाँनिर अन्त?
मुस्ताङमा।
मुस्ताङमा लाउने कि पोखरामा लाउने यो ड्रेस?
मुस्ताङमा।
तर त्यो के हो चाहिँ खम्बासिको चाहिँ एउटै भयो नि यस्तो गर्दा।
के हुँदैन, त्यो त सुहाउँदैन। के हुन्छ भित्रको त फरक फरक छ नि त।
ल मनोज भाइ, हामी चाहिँ के भन्छ अरे मुस्ताङ जानु लाग्यो भोलि। अनि के अरे आउन माथि गेस्टमा आउन टाइम छ भने। खै मनोज भाइ दाइले लासो गर्नुभएको खै?
असो।
च्याङ्बा मक्ख छ हो आम्बो गाइजहरू खुसी हुनुहुन्छ। म टोपी नलाउने गाइज, तर मलाई आज बक्खु लाउने मनै छैन साँच्ची भनेको। यो हुन्छ त मलाई त्यो के अरे उता के होसमा लाउने मन छ कि।
दाइ होला।
टोपी नलाउने यतिकै ठिक छ।
ल ओके, बाई बाई गाइज है। अब के भन्छ अरे, हामी नि अब केही नै खाएको छैन अहिलेसम्म, भिडियोकै कारणले चाहिँ पुरै टाइम लाग्यो आज। नेट पनि पुरै स्लो स्लो रहेछ। छ्याङ त हेर्नु त, यस्तैमा राम्रो देखेछ त तपाईँ त। उठ्नु त एकताल, यतापट्टि फर्किनु त। अँ, यस्तैमा राम्रो देखेछ त। अलिकति त्यस्तो गर्दै राम्रो देखेछ, किनभने यता हेर्नु त अर्को लागेको जस्तो देख्छ कि।
कस्तो गर्दा हुन्छ।
त्यो पनि तल गर्नु त।
भोलि लाउने कि यो?
एकछिन के एकछिन। हेलो,
हेलो, कहाँबाट बोलायो यार तिमीले मलाई?
के छ हौ मनोज भाइ? बोलाउन मन लागेर बोलाएको नि, बोल्ने बोल्छु फोन गर्छु भनेको बिजी भएर।
होइन, म यहाँ खाना खाइरहेको थिएँ अनि
ए, अनि सन्चै हुनुहुन्छ?
म खाना खाइरहेको थिएँ कि अनि यसो हेरेको के जोइन।
ए अँ, त्यस्तै राम्रो देख्छ।
होइन, खाना खाइला के अरे, खाना खान लागेको थिएँ अनि जोइन रहेछ अनि।
ए सन्चै हुनुहुन्छ त? सन्चै हुनुहुन्छ दाइ?
एकदम के छ त अनि हालचाल?
ठिकै छ। हामी नि अहिले यहाँ इटिभी चलाउन जाऊँ कि भनेको, बाइक पनि लिएको झन्डै रहेछ।
भर्खर म नि भर्खर उठेर दुइटा भ्लग हेरेर बसिरहेको थिएँ यार।
हजुर।
भर्खर उठेर दुइटा भ्लग हेरेको थिएँ कि हिजो र अस्तिको भ्लग।
अँ, भ्लग गर्दा कति टाइम लागेको अब।
आजको चाहिँ कता जाने प्लान छ त नि?
भोलि मात्र मुस्ताङ जाने भयो, खै अब यतातिरै जानु पर्ला कता कता।
मैले त बिजी होला भनेर म्यासेज पनि नगरिदिएँ, कल सल केही पनि।
के बिजी हुनु, काम नपाएर बसेछ यहाँ।
भ्याइ नभ्याइ होला भ्लग बनाउन अनि अपलोड गर्ने कि एडिट गर्नु कि भोलिको कहिले हाल्नु गाह्रो छ नि त।
अँ, अनि के त्यही माथि घरि स्पेस नपुग्ने, घरि के घरि के,
डेली भ्लग हाल्न गाह्रो छ नि त। अनि आजको बनाएँ बेलुका एडिट गरेर बिहान हालिहाल्नु पऱ्यो, फेरि बिहान बनाइहाल्नु पऱ्यो फेरि।
अनि गाह्रो छ कि, त्यही भएर झ्याउ लाग्यो यहाँ भ्लग गर्नु पनि। अलिक भने जस्तो आफू यताउता केही कुराको ध्यान नजाने। यहाँ लुगा मिलाइदिँदैछ कि उसले चाहिँ।
कता जानु लाग्यो त अनि दुईजना?
हामी उता इटिभी चलाउन जाउँ कि भनेको।
ए,
भोलि चाहिँ मुस्ताङ राइड जाने रे, मुस्ताङ राइड पालै पालो।
बाइकमै जाने हो?
अँ, बाइकमै जाने हो, पालै पालो चलाउँदै।
बाइकमै राम्रो त हो नि।
लामा मक्ख छ यहाँ। हेलो
क्या कमेडी लागेर क्या, मैले एक दुईवटा क्लिप हेरेर आएको थिएँ, हाँसे हाँसे भएर।
सन्चै हुनुहुन्छ भन्नु।
ल सोझो।
सन्चै हुनुहुन्छ?
अँ, सन्चै भन्नु पऱ्यो, अलिअलि घाँटी चाहिँ देखिरहेको है।
लसो लसो।
तपाईँलाई?
उता डेन्जर चिसो होला है?
त्यति खास त्यति चाहिँ चिसो चाहिँ त्यति चाहिँ लागेन है, ठिक ठिकै।
ठिक।
ठिक ठिकै छ यता।
हजुर, राम्रो छ, घुम्नुपर्छ यही हो जिन्दगीमा एकचोटि घुम्नुपर्छ क्या जहाँ पनि।
त्यति साह्रो जानु अँ त नि, घुम्न बोकेको यहाँ बच्चा जस्तो स्याहार्दै हिँड्नु परेछ अन्त।
त्यही भएर चाहिँ अब होइन,
किनभने
डर लाग्छ जे हो।
एक्सपिरियन्स अलिक गाह्रो छ नि त फर्स्ट टाइम गएर हो।
जे गर्नु नि डराउँछ यार, बन्जी जम्प हान भन्छ हान्दैन, अन्त जे गर्नु नि डराउँछ हौ अन्त।
बन्जी एकचोटि हान्नु, बन्जी एकचोटि हान्यो भने चाहिँ सबै डर जान्छ क्या।
हान्दैन रे। अघि त्यहाँ अफर आइसकेको थियो नि गोले दाइले,
ए, तिमी त फर्केर गएको थियौ, के थाहा त अब।
मैले त हानेर आएँ नि त, पोहोर त पोहोर साल हानेको नि।
पछि एड गरेँ त्यो ठिक छ, तर मैले नै सक्दैन हान्यो भने त, तर हान्न त हान्छ होला, आँखा चिम्लेर हान्नुपर्छ कि।
सिसामाथि हिँड्न त डर लाग्छ नि।
सिसामाथि हिँड्न त डर लाग्छ अरे ऊ त्यो पोखराको माथितिर त्यो।
मलाई नि हाइटदेखि अन्त रिङ्गट लाग्छ क्या, मलाई नि डर लाग्छ डेन्जर।
डर लाग्छ नि त, के हुन्छ त्यो डरेको।
डरेको भएर हिँड्न भनेको।
तर मनमा त डर लाग्छ।
कहिले कतिसम्मको ट्रिप हो यो, कति टाइमको?
खै अब जति दिन बस्नु मन लाग्छ बसौँ नि बिस्तारै, के हामीलाई काम छैन त्यस्तो छ।
खै काम छैन हो।
हो, रेडमै सुहाइरहेको जस्तो लाग्यो मलाई त स्याङमा।
हिजो र अस्ति हिजो र अस्तिको भ्लग एकैचोटि हेरेको मैले।
अनि त्यस्तो मस्त नपाउने कि।
हिजो र अस्तिको भ्लग एकैचोटि हेरिरहेको थिएँ कि अघि बिहान उठ्ने बित्तिकै
हिजो र अस्ति के भयो? ए, अब बिहान चाँडै हाल्छ भनेको, यस्तो बिजी भयो कि भ्लग हाल्नै, अनि यति नेट स्लो भएको कारणले हो कि मलाई रिस उठेको चाहिँ।
हेरिरहेको थियो। अँ,
अलिकति त्यति जानु यस्तो यस्तो नबिगार्नु न, यस्तरी राख्ने हो अन्त कपडा त।
डाटा हो कि वाइफाई हो?
वाइफाई हो, तै पनि अलिक स्लो स्लो जस्तो छ
डाटा युज गर्ने नि, त्यहाँतिर चल्दैन होला।
वाइफाई।
डाटा पनि त्यत्रो लोन तानी तानी के होस् गरेको। भिडियो चाहिँ आज अलिक ढिलो अपलोड भयो कि, क्वालिटी चाहिँ कस्तो आएको थाहा भएन। मैले टिकटकबाट बनाउने हुँदैन।
कति मैले अघिदेखि त्यही भन्न लागेको थिएँ, बिर्सेछ। त्यो एडिटमा के भयो कुन्नी, सबै ग्लिच भइरहेको थियो, फोटो भिडियोहरू अड्किरहेको थियो कि। हेऱ्यो भिडियो?
अघिको भ्लगको नि छैन नि, आजको भ्लगको,
अँ, अघि पनि त्यही भएको थियो पुरै। अँ, अनुहार चाहिँ अड्किरहेको छ, आवाज चाहिँ आइरहेको थियो कि।
पोखराको भ्लगको पनि।
अँ, अघिको त्यो फेवातालको।
कस्तो जिन्दगी छ भनेको कहिले त यति रिस उठ्छ। बिहान 6 बजीदेखि अपलोड हानिरहेछ, 11 बजीतिर पोस्ट हुन्छ यार। झ्याउ लाग्दो, यहाँ खानु नै खाएको छैन, त्यसकै कारणले रिस उठ्यो मलाई त। अब मैले हेर्नै पाएको छैन।
दुईवटा मोबाइल चाहिँ चाहिने हो क्या।
खोइ च्याङ्बा, त्यो दियो त, त्यो मोबाइल दियो त, म हेर्छु, म हेर्छु क्या, तपाईँलाई थाहा हुँदैन।
त्यो चाहिँ म
झ्याउ लाग्दो जिन्दगी छ। किन बिच बिचमा हो र मनोज भाइ?
अँ, बिच बिचमा त्यो उयसमा त्यो लेकबाट फर्किने बेलातिर त्यसमा अड्केको थियो सायद। फर्किने बेला त्यो के भन्छ त्यो, अब लाइफ ज्याकेट फुकाल्ने बेलातिर होला सायद त्यसमा। र अनि अर्को अगाडि कुन चाहिँमा पो थियो कुनै।
त्यही भएर होला 1 घन्टा भइसक्यो, 5000 पनि भ्युज गएको छैन।
लाइफ जान्छ बिस्तारै, के छैन। त्यत्रो मेहनत गरेर बनाउनु पर्छ है आमामा। जहाँ त्यहीँ।
गाइजहरू, न्यू भ्लग आएको छ, सबैजना गएर। अन्तिमतिर अड्केको थियो अरे। अर्को म त रिसै उठिरहेको छु आज त, बिहानदेखि रिस उठेको मलाई त।
अँ,
अब कोही एउटा भिडियो पोस्ट गर्न 4-5 घन्टा लाग्छ भनेको यार।
अझ त्यो 20-25 मिनटको हाल्यो भने त झन् कति टाइम लाग्छ होला।
रिस यति रिस उठिरहेछ कि यस्तो कन्ट्रोल गरेर हिँडिरहेको छु।
बिहेको बिहेको भ्लग कि कहिलेको के अरे, बिहानदेखि बेलुकासम्म अपलोड गर्दा पनि नगएको होइन।
अनि म त कस्तो रिस उठिरहेको छ कि अन्त। अब म दिन्छु कि अर्को, म चाहिँ त्यो अब म रिहाल्दैन म।
उहाँहरूसँग जानु न, उयोसँग के अरे त्यो के भाइ भन्ने थियो नि तपाईँहरू, के नामै बिर्सिरहेँ। उनीहरूसँग त्यो अस्ति
गोले भाइ, गोले गोले भाइ।
उनीहरूसँग त्यो उयसमा के अरे त्यो बाइक जस्तो गाडी हुन्छ नि, के गाडी भन्छ त्यस्तोतिर क्या।
के चलाउन जान लागेन।
त्यही हो। ए, खानु भयो त अनि तपाईँहरूले?
छैन नि यार, यही भिडियोले टाउको दुखाएर म त कस्तो रुनु मन लाग्छ कि घरिघरि त यो भ्लग सग छोडिदिउँ जस्तो फिल हुन्छ अन्त।
यस्तै हो, यस्तै हो स्ट्रगल भने।
कसम यार, 5 घन्टा 6 घन्टा लाग्यो कि अझ यो भ्लग एडिट गर्न त मैले राति गरिसकेको, हाल्न मात्र 5-6 घन्टा लाग्यो कि म त रुम कि हाँसौँ भएर अहिलेसम्म हामी होटलबाट बाहिर निस्किएको छैन नि। अहिले चेकआउट टाइम हो, अब अर्को एक दिनको लागि थाहा पनि छैन, तल काउन्टरमा गएको नि छैन। यति बिजी कि यो भ्लग बनाउनु थालेपछि त न खानु पाउँछ न राम्ररी के भन्नु रेस्ट गर्नु पाउनु,
आँखा गल्छ क्या है।
आँखा गल्छ।
मलाई एक दिनको भ्लग एडिट गर्दा दिमाग खराब हुन्छ, तिमीलाई त डेली हाल्नुपर्छ त।
थोरै मात्र हो मैच्याङ अड्किएको रे हो। सो गाइजहरू गएर हेरिदिनु होला।
त्योभन्दा पनि त्यो नचाहिने क्लिप काट्दा दिमाग खराब हुन्छ क्या। कोही कोही मान्छेहरू हुन्छ, कोही नराम्रो बोलिदिन्छ बिच बिचमा, त्यस्तोहरू काट्नमा यादै हुँदैन नि त।
म त त्यो मुड अफ भए पनि यति त्यो मुड अन गर्नुपर्छ भनेर हिँड्छु कि रिसाउनु हुँदैन। म धेरै रिसाउँछु नि त, तिमीलाई थाहा छ नि त, म रिसाउनु हुँदैन भनेर हिँड्छु कि म।
रिसाउँछ, कस्तो रिसाउँछ त, रिसाउन नि है, एकैचोटि लट्ट रिसाउँछ, फेरि कुल पनि एकैछिनमा हुन्छ।
रिसाउनु हुँदैन भन्छ, टाउको त यति घुम्छ कि मेरो। आम्मा कसम यो भ्लगले त यति टाउको घुमेको नि। मैले त्यो पोखरा काठमाडौँबाट आएको भ्लग पनि राम्ररी गर्नु पाएन नि, बिजीको बिजी है, बिजीको बिजी। बिरामी होला जस्तो छ यसरी हिँड्दाखेरि त।
चिसो छ होला त्यही माथि उतापट्टि।
चाट्या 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 यो भ्लगले बल्ल बल्ल अघि भर्खर पोस्ट भएको छ। तपाईँहरू गएर हेरिदिनु होला, 11 बज्न लाग्दाखेरि पोस्ट भएको छ। अनि सो मुस्ताङको भ्लग पनि अब हेर्नुपर्छ सबैजनाले होइन। म पनि अब तपाईँहरूले हेर्छ भनेर नै मैले बनाएको हुन्छ गाइजहरू। सो प्लिज 1100 जना हुनुहुन्छ, सबैजना गएर कमेन्ट गरिदिनु होला। मैच्याङ युट्युब च्यानलमा गएर भ्लग हेरिदिनु होला।
एउटा एउटा कमाइले पनि कति उयो हुन्छ है, आँट आउँछ है बनाउन।
कता हो मैच्याङ?
एउटा एउटा सपोर्टरले पनि धेरै आँट आउँछ नि।
झन् त्यो हामी फर्स्ट फर्स्ट भिडियो बनाउँदा 10,000 भ्युज 20,000मा त कति खुसी भएको थियो र हामी उफ्रेको होइन त। कमेन्ट त एउटा छोडेन क्या, सबै पढेको।
अहिले त म नि पढिरहेको हुन्छ राति रातितिर फ्री भयो भने चाहिँ।
पढ्छ तर होइन भन्न खोजेको।
अनि आजकल त मलाई त्यो अस्ति 4-5 दिन ग्याप भयो नि त, अनि अलिकति डाउन भयो जस्तो लागेर अनि कति डराइ डराइ कति दुःख गरेर बनाएको थिएँ कि भ्लग चाहिँ।
म पनि भ्लग हेर्दै थिएँ, एक्कासी लाइभमा रहेछ कि म पनि यसो हेरेको लाइभ रहेछ, जोइन गरेर राखेर।
चलो छ।